भोले बाबा के प्यारे, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै स्वतन्त्र अखण्ड स्वाधीन मुलुकमा घोर षड्यन्त्रको दलदलमा परचक्रीहरूको उदाङ्गो नाच प्रत्यक्ष रूपमा देखा पर्दै गइरहेको छ। जघन्य जघन्य घटनाहरू हुँदै गइरहेको छ। न्याय प्रशासन, सुरक्षा सङ्गठनहरू, सल्लाहकारहरू, बुख्याचा नेताहरू, भनाउँदाहरू, पार्टी पोलिसीको कार्यकर्ताहरू परचक्रीलाई नै सिरोपर गरिरहेका छन्, गर्दै गइरहेका छन्। लाजघिन शरम सबै पचाएर उतैतिर बढिरहेका छन्, उसैका पाठ पढिरहेका छन्। भत्ता खाएर पत्ता हल्लाएर सत्तामा हालीमुहाली गर्दै आइरहेका छन्। जनजीवन र रैथानेहरूको जीवनमाथि घोर खेलवाड गर्दै आइरहेका छन्, गर्दै जाने पनि भइरहेका छन्। यिनीहरूका आत्मबल, मनोबल, भौतिक बल सबै बढिरहेको छ। देश लुट्न पाएपछि त भौतिक बल पनि बढ्ने भइगयो। आफ्नो मुलुकको मौलिक व्यवस्था जनतन्त्रलाई कुल्ची मिल्ची गरेर हाय राजतन्त्र हाय गणतन्त्र भनेर दिन भेड्काइरहेका छन्। मुलुकको ढुकुटी रित्याइरहेका छन्। जनजीवन र रैथानेहरूलाई अत्याइरहेका छन्। आफ्नो मुलुकको विज्ञानलाई लत्याइरहेका छन्। आफ्नो मुलुकको धर्म सहिष्णु विज्ञानलाई घ्याप्पा सोलीले छोपेर धर्म सापेक्ष र निरपेक्ष भनेर नारा घन्काइरहेका छन्। पर्दा पछाडिको मोटो रकम भत्ता समाउन ढाड तन्काइरहेका छन्, आँखा सन्काइरहेका छन्। मैले पाएँ त पनि जा जा भनेर आँखा सन्काइरहेका छन्। हाम्रा शासकहरू भाषक नभएर त्रासक नै पल्टिरहेका छन्। बेहोसी जनताका अन्धा नेताहरूले देश दुनियाँ धर्मलाई घोर फन्दामा नै पारिरहेका छन्, पार्दै आइरहेका छन्। अर्काका चुनाव प्रथा ओढेर पवित्र हातले भोट दिएर आएको भनेर डिङ हाँकिरहेका छन्। बाँकी 5 वर्ष चाहिँ हुरीका पत्कर जस्तै सोरिएर एउटा कुनामा निढाल भएर बिताइरहेका छन्। अथा कथा व्यथा र कुप्रथा आफ्ना गाउँठाउँमा फिजाइरहेका छन्। यहाँ सबका मिलीभगत छ। यो मुलुक कण्टकाकीर्ण हुँदै गइरहेको छ। अब यस्तो अवस्थामा देश, दुनियाँ, धर्म, समाज र जनजीवन त जराजीर्ण हुने त भइगयो। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्। मुलुकका सम्पूर्ण जनताहरू आफ्नै एउटै भावनामा आउनुहोस् र मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ सधैँ दत्त चित्त रहनुहोस्। भाइ फुटे गवार लुटेको स्थिति सिर्जना नगर्नुहोस्। धन्यवाद।